म समाजसेवीलाई हुँदैन, म पनि एउटा देशको अङ्ग होइन। बालकृष्ण खाँडको त अर्का सुहाइनी पनि लगाएको छ अरे उहाँले त। एकजना न्यायाधीश श्रीमानको घरमा कोठामा बस्नुहुन्थ्यो अरे, सुहाइनी नै उडाइदिनु भएको छ, सम्पत्ति नै उडाइदिनु भएको छ।
राजै सुहाई।
राजा हामीलाई त अब राजा चाहियो के, हामीलाई सुहाइनी त लगो लगो बस्न मन भएन, जानु भएन होइन, सम्पत्ति नै लानुपर्छ भने केही छ? शेरबहादुर देउपाको श्रीमती बन्दुक राखेर बस्नुभएको छ अरे उहाँले। सायद उहाँले उहाँ सोलुमा पुलिस प्रशासन उहाँ सोलुमा द्वन्द्वमा प्रहरी चौकीमा घटना भएको नि उहाँकै बन्दुकले हो कि जस्तो हामीलाई त शङ्का लाग्न थालिसक्यो।
के भयो?
भाइरल हुन खोज्यो होइन, मिडियाले खिच्नु पर्दैन मलाई। म अघि मिडिया नआए पनि म कराउँथेँ। हाम्रो ज्ञानेन्द्र राजालाई केही चाहिन्छ? उहाँको सबै सम्पूर्ण छ त, उहाँको त पुर्ख्यौली नै राजपरिवार 12औं 13औं पुस्तादेखि राज गर्दै आउनुभएको।
अब हजुरले मात्रै चाहेर राजा आउने हुन्छ त नेपालमा?
होइन, जनता सबैले चाहिसकेको छ। अब हामीलाई नेतादेखि अगाइसक्यो, एक महिना मासु र भात दिएर पल्काएर भोट पट्याएर अहिले माथि माथि कुर्सीमा माथिल्लो दराजमा दर्जामा पुगेका हुन् यिनीहरू। त्यो सानी भाउजू ठुली भाउजू ती दुइटालाई हातकडी ल्याएर ल्याउनु पर्यो नि, ठुलो नेताको बुढी अरे उहाँ त।
उहाँको त गल्ती चाहिँ छैन भन्ने छ।
गल्ती छैन, चोरले चोरे मन चोरे भन्दिनँ म, पुलिसले जति कुटे नि मन चोर भन्दिनँ। चोर चोर भनेर निधारमा लेखेको हुँदैन, उनीहरू भ्रष्टाचारीमा त नाम आएका छन् त, किन जोगिनु पर्यो उनीहरू?
तपाईँ अदालत अगाडि हुनुहुन्छ, के थियो खास तपाईँ?
मेरो यहाँ एउटा सानोतिनो मुद्दा थियो अनि आएको म।
अनि तपाईँ बारम्बार यो नक्कली सरकारको प्रकरण काण्डमा जति बेला पनि अदालत अगाडि आएर तिनको विरुद्धमा बोलिराख्नुहुन्छ, तपाईँलाई के को चासो भयो?
बोलिन्छ जस्तो देखिन्छ त्यस्तै बोलिन्छ। हिजोको दिनमा नेताहरूले देश चलाउन् भनेर हामीले पीडित यिनीहरू च्यातिएको लुगा र च्यातिएको कटु लाएर आएका थिए, यिनीहरू कटु जुत्ता लुगा पनि यिनीहरूको गतिलो थिएन र हामीले भोट दियौँ, आम नेपाली जनताले भोट दियौँ, देश राम्रो चलाउलान् भनेर भोट दियौँ हामीले। र अहिले हामीले हुँदै हुँदै चाहिँ नि भ्रष्टाचार पनि गर्ने, दुनियाँ कल कारखानाहरू पनि बेच्ने, हुँदै हुँदै मान्छे नै बेच्न थाले भनेपछि हामीलाई कति दुःख लाग्छ भन्नुहोस् त। मान्छे नै बेच्न थाले।
तपाईँलाई के को चासो फेरि यो
चासो म समाजसेवीलाई हुँदैन, म पनि एउटा देशको अङ्ग होइन।
के भन्न चाहनुहुन्छ उहाँहरूले?
अब यिनीहरूलाई त मैले के भन्छु भने पुलिस प्रशासनले पनि दह्रो मुद्दा बनाएर ल्याओस् है। एउटा डाका, लुटपाट डाका, एउटा चोरी, एउटा देश ठगुवा भ्रष्टाचारी, एउटा मानव बेचबिखन गरेर 4-5वटा मुद्दा बनाएर ल्याओस् पुलिस प्रशासनले। हामी आम नेपाली 3 करोड आम नेपाली जनताको त्यही छ चाहना। र यसलाई यिनीहरूलाई चाहिँ नि दह्रो यिनीहरूलाई कारवाही गरेर पनि मुद्दाबाट यिनीहरू हारेर टुँडिखेलमा गएर मृत्युदण्ड दिनुपर्छ भन्ने चाहन्छु म।
तर आज त पुलिसहरूले नै उहाँहरूलाई त लुकाएर लग्यो त, त्यसको बारेमा के भन्नु?
अब लुकाएर पुलिस प्रशासनले लग्यो, पुलिस प्रशासन पनि त्यस्तै हुनुहुन्छ। अब सानातिना पुलिस प्रशासन त आउनुभयो गाडाहरू, अब ठुलै मान्छेबाट आदेश दिइसकेपछि त उहाँहरूले पनि त अब मान्नु पर्यो, पालन त मान्नु पर्यो होइन। तर हामी नेपालीले त जनतालाई त मन परेको छैन हामीलाई है। र हामीलाई अब सानी ठुली भाउजू सानी भाउजू चाहिँ किन नल्याएको हातकडी लाएर? उहाँको अहिले बालकृष्ण तोपबहादुर बालकृष्ण खाँडको त अर्का सुहाइनी पनि लगाएको छ अरे उहाँले त। एकजना न्यायाधीश श्रीमानको घरमा कोठामा बस्नुहुन्थ्यो अरे, सुहाइनी नै उडाइदिनु भएको छ, सम्पत्ति नै उडाइदिनु भएको छ के। सुहाइनी त लगो लगो बस्न मन भएन, जानु भएन होइन, सम्पत्ति नै लानुपर्छ भने केही छ? अहिले हामी आम नेपाली जनता सबैले थाहा पाइसक्यौँ त हामीले त।
यो ठुली भाउजी सानी भाउजी भन्नु पनि यो भनेर कसलाई भने हो त?
ठुली भाउजू भनेको अब शेरबहादुर देउपाको श्रीमती बन्दुक राखेर बस्नुभएको छ अरे उहाँले। सायद उहाँले उहाँ सोलुमा पुलिस प्रशासन उहाँ सोलुमा द्वन्द्वमा प्रहरी चौकीमा घटना भएको नि उहाँकै बन्दुकले हो कि जस्तो हामीलाई त शङ्का लाग्न थालिसक्यो हामीलाई त अहिले त।
तपाईँको यो हरकत देखेर चाहिँ कसरी भाइरल हुन खोजेको के भन्नु?
भाइरल हुन खोज्यो होइन, मिडियाले खिच्नु पर्दैन मलाई। म अघि मिडिया नआए पनि म कराउँथेँ, मेरो स्वर त छ नि, कराउँथेँ नि, तिनीहरूले सुन्ने गरी कराएकै छु मैले। आज हामीलाई चाहिँ एउटा घर बनाउनु पर्यो भने सबै राजै राजा, राजै राजा। हामीलाई त अब राजा चाहियो हामीलाई, अनि हामीलाई युवा नेता चाहियो। युवा नेता होइन होइन, राजा चाहियो अब हामीलाई।
राजा किन चाहियो तपाईँलाई? राजा त्यत्रो राजा फालेर त्यत्रो आन्दोलन गरेर राजा फाल्ने अनि राजा चाहियो फेरि?
यी हजारवटा राजाले खानुभन्दा एउटै राजाले खाओस् न, के चाहिन्छ उहाँलाई? हाम्रो ज्ञानेन्द्र राजालाई केही चाहिन्छ? उहाँको सबै सम्पूर्ण छ त, उहाँको त पुर्ख्यौली नै राजपरिवार 12औं 13औं पुस्तादेखि राज गर्दै आउनुभएको।
अब हजुरले मात्रै चाहेर राजा आउने हुन्छ त नेपालमा?
होइन, जनता सबैले चाहिसकेको छ। अब हामीलाई नेतादेखि अगाइसक्यो, एक महिना मासु र भात दिएर पल्काएर भोट पट्याएर अहिले माथि माथि कुर्सीमा माथिल्लो दराजमा दर्जामा पुगेका हुन् यिनीहरू। र
तपाईँलाई राजाले चलाएको परिचालन गरेको हो भन्ने बुझ्न सकिन्छ यसरी।
राजाले परिचालन गरेको होइन, मलाई राजनीतिमा उठ्न पनि मलाई मिल्दैन होइन, मेरो आफ्नै संस्था छ है। तर अब हामी नेतादेखि अगाइसक्यौँ हामी जनता, र अब हामीलाई राजा चाहियो, त्यहाँबाट युवा नेता चाहियो हामीलाई, जस्तो ऊ रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, हर्क साम्पाङ, बालिन शाह, ज्ञानेन्द्र साई, रमेश खडेल जस्ता नेता यो देशमा चाहियो। अब हामीलाई चाहियो।
राजा भएको भए त उहाँ आउने सम्भव थिएन नि त।
आउँछन् आउँछन्। दीपक मनाङले भोट जितेर आउनुभएको, उहाँ भोट जितेर त आउनुभएको होइन त। भोटमा होला भाग्य चिठा हारिएला जितेला, तर देश चलाउने युवा नेता हामीलाई चाहियो। देश चलाउने युवा नेता चाहियो, जस्तो रमेश खडेल, रवि लामिछाने, बालिन शाह, राजेन्द्र लिङ्गदेन, हर्क साम्पाङ जस्ता, कुलमान घिसिङ जस्ता नेता अब हामीलाई चाहियो। अब हामी 3 करोड जनताले खोजिरहेका छौँ। अब हामी यस्ता यस्ता नेता खोजिरहेका छौँ हामीले। अब त्यो सानी भाउजू, ठुली भाउजू, ती दुइटालाई हातकडी ल्याएर ल्याउनु पर्यो नि। ठुलो नेताको बुढी अरे उहाँ त गल्ती छैन, चोरले चोरे मन चोरे भन्दिनँ म, पुलिसले जति कुटे नि मन चोर भन्दिनँ।
उहाँको त गल्ती चाहिँ छैन भन्दैछ,
चोर चोर भनेर निधारमा लेखेको हुँदैन, उनीहरू भ्रष्टाचारीमा त नाम आएका छन् त, किन जोगिनु पर्यो उनीहरू? किन जोगिनु पर्यो? यस्ता मुला देश चलाउने अर्का सुहाइनी लाने, बालकृष्ण खाँडा अर्का सुहाइनी लगेको, त्यसले त झन् लगेको रहेछ, न्यायाधीशको श्रीमती लगेको रहेछ।
त्यो त उसको पर्सनल कुरा हो नि।
थुक्क यस्ता मुला अर्का सुहाइनी लानेले पनि देश चलाउँछन्।
त्यो अर्काको श्रीमती नगए भए ऊ पनि लाँदैन थियो होला नि त।
कोही काजु र बदाम लिएर अर्का सुहाइनी भएको ठाउँमा जाने है, राति 9-10 बजे राति कोही नेता, कस्ता कस्ता नेता आउन थाले यो देशमा भने। काजु र बदाम लिएर 9 बजे राति अर्का सुहाइनी भएको ठाउँमा जाने, त्यसको पनि पोइ थिएन भने नि त लौ न त सुहाइनी नभएको ठाउँमा गएँ भन्नु, पोइलाई उहाँ कहाँ कहाँ बाहिर पठाएर 9 बजे राति काजु र बदाम लिएर रक्सी लिएर विदेशी हुस्की लिएर जाने पनि यो देशमा नेता छन्। हेर्नु, अहिले त रमेश खडेलको त केही उ छैन त, डिआइजी हुनुभयो, उहाँ जति राम्रो मान्छे त मैले पुलिसमा त कोही पनि देख्दिनँ होला, त्यति राम्रो मान्छे रमेश खडेल।
चुनावमा हार्नुभयो अब।
चुनावमा हार्नुभयो, उहाँलाई भोट दिनेलाई धन्यवाद, हार्नेले चाहिँ रमेश खडेललाई ठुलो नेता गुमाउनु भयो। मकवानपुरबाट उठ्नु भएको नि उहाँ। रवि पनि चाहियो अब हामीलाई, रवि प्रधानमन्त्री चाहियो, रमेश खडेल कानुन मन्त्री चाहियो, राजेन्द्र लिङ्गदेन चाहियो, हर्क साम्पाङ चाहियो, बालिन शाह चाहियो हामीलाई। अब चाहियो चाहियो भनेपछि हामीलाई चाहियो चाहियो। यिनीहरूले लौरो टेकेर स्वर्ग जाने बाटो कता हो भन्ने बेला देश चलाउने। 70 वर्षमा चाहिँ आम नेपाली जनताले भत्ता खाने, बुढौली भत्ता खाने, यिनीहरूले 25 वर्षदेखि 80-90 वर्षसम्म देश चलाउन लाज लाग्दैन यिनीहरूलाई? देश चलाउँछ र के को देश चलाउनु? भुत्रा देश चलाउने यस्ता देश बेचुवाले अहिले चेलीबेटी बेच।